साथीहरू, म्याट रिडलले भर्खरै भनेको छ कि डब्लुडब्लुईमा म्याट रिडलको अझै पनि यस्तो राम्रो साथीहरू छ जसले कि भन्छ कि सिएम पङ्कसँग काम गर्न एकदमै घटिया हो। साथीहरू, के तपाईँहरूलाई थाहा छ, क्ल्यास इन प्यारिस पिएलई इभेन्ट चाहिँ अब लास्ट पिएलई इभेन्ट हो पिकक नेटवर्कमा आउनेवाला। त्यसपछिको सबै पिएलई इभेन्टहरू चाहिँ अब इएसपिएनमा आउनेवाला छ। अब कुरा गरौँ रेसलपालुजा इभेन्टको बारेमा। रिपोर्ट अनुसार चाहिँ ब्रक लेसनर भर्सेस जोन सिनाको म्याच अनि कोडी रोड्स भर्सेस ड्रु म्याकेन्टायरको म्याच चाहिँ यो पिएलईमा हुनेवाला छ। अब कुरा गरौँ ट्रिस स्ट्राटसको बारेमा। ट्रिस स्ट्राटसको मदर चाहिँ क्यान्सरको कारणले मरेको छ। अब कुरा गरौँ ट्रिपल एचको बारेमा। ट्रिपल एचको चाहिँ इन्स्टाग्राम एकाउन्टभरि "हामीलाई एल्बर्टो चाहियो, हामीलाई एल्बर्टो चाहियो" भनेर फ्यानहरूले कमेन्ट गरेको गरेकै छ। साथसाथै धेरै डब्लुडब्लुई सुपरस्टार जस्तै कि रोमन रेन्ज, अन्डरटेकर, ड्रु म्याकेन्टायर, रे मिस्टेरियो अनि अन्य लगायत धेरै सुपरस्टारहरूले पनि डब्लुडब्लुईलाई भनेको छ कि एल्बर्टोलाई चाहिँ कम्पनीमा लिएर आउनु भनेर भनेको छ। अब कुरा गरौँ जोन सिनाको बारेमा। जोन सिनाले चाहिँ आफूले आफूलाई गोट भनेको छ अनि कारण पनि दिएको छ। कारण चाहिँ यस प्रकार रहेको छ। जोन सिनाले भनेअनुसार चाहिँ जित्नेले चाहिँ इतिहासको किताबहरू लेख्छ अनि त्यसपछि अहिले चाहिँ जोन सिनाले जितिरहेको छ, त्यही भएर जोन सिना चाहिँ अहिले ग्रेटेस्ट अफ अल टाइम यानि गोट रहेको छ भनेर जोन सिनाले भनेको छ।